अन्तत चीनबाट आयो अहिलेसम्मकै ठूलो खुशिको खबर। चीनले दिँदैछ नेपाललाई यति धेरै गाडीहरू। बिजुलीबाट चल्ने गाडीहरू नेपाल सरकारले चीनबाट यसरी ल्याउँदै। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाललाई यति ठूलो सन्देश।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुशिको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। साझा यातायातले ल्याउने थप बिजुली बस चीनबाट नेपालतर्फ ल्याउन सुरु गरेको छ। साझा यातायातले ट्विटर मार्फत गोधारी तातोपानी नाका हुँदै 37वटा बस ल्याउने सुरु गरिएको जानकारी दिएको हो। 3वटा बिजुली बस ल्याएर चलाइसकेको साझाले थप 37वटा बस ल्याउन लागेको हो। साझा यातायातले पहिलो चरणमा ल्याएका 3वटा बिजुली बसले 23 असारदेखि काठमाडौँमा सेवा दिन थालेका छन्। पहिलो चरणमा ल्याएका बिजुली बसले साझा बसको नियमित सेवा दिँदै आएको रुटहरूबाट सेवा दिइरहेको सञ्चालकहरूले बताएका छन्। दशैंसम्म बाँकी 37वटा पनि ल्याइसक्ने तयारी भइरहेको साझाले जानकारी दिएको थियो। चीनको CSTCHO बसको आपूर्तिकर्ता कम्पनी दिगोसँग साझाले करिब 61 करोड रुपियाँ बराबरको 40वटा बस किनेको हो। अहिले 9 मिटर लामो बस किनिएको छ। त्यसपछि 12 मिटर लामो र अन्तर प्रदेश चल्ने विद्युतीय बसहरू पनि ल्याउने साझाको योजना रहेको बताएको छ। अहिले चलेका बसहरूमा wifi, TV, display, CC camera लगायत विशेषता पनि रहेका छन्। अपाङ्गहरू चढ्नका लागि मिल्ने एम्पियर सहितको सुविधा पनि क्रमैसँग आधुनिक बसहरू सहितको विद्युतीय बसहरूमा थप्दै जाने साझाले बताएको छ। सरकारले पुस 9, 2075मा 300वटा बिजुली बस सरकारी लगानीमा किन्ने निर्णय गरेको थियो। सरकारले साझालाई बसहरू किन्न आधारभूत मापदण्ड पनि दिएको थियो। साउन 2076मा यातायात मन्त्रालयले हतार हतार साझालाई खेसरा मापदण्ड दिएको थियो। स्पेसिफिकेसन बन्दै गर्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले करिब 1 असोज 2076मा बस किन्ने प्रक्रिया जहाँ पुगेको त्यहीँ रोक्नु भन्दै पत्र काटेको थियो भने त्यसको 4 महिनापछि माघ 2076मा साझाको खातामा पुगिसकेको 3 अर्ब रकम ब्याजसहित नै फिर्ता लिने निर्णय समेत गरेको थियो। तर माघ 2077मा सरकारले 3 अर्ब रुपियाँ फेरि साझालाई नै दिने र बस किन्नु अनुमति दिने निर्णय लिएको थियो। सरकारले रकम फिर्ता लगेपछि बागमती प्रदेश सरकारले 30 करोड, काठमाडौँ महानगरपालिकाले 10 करोड रकम फिर्ता लिएको थियो। सरकारले बस किन्दा चलखेल हुन लागेको आशंका गरेर करिब 1.5 वर्ष खेरा फालिदिएको थियो। त्यसपछि सरकारले साझालाई नै पैसा दिएर बस खरिद गर्न अनुरोध समेत गरेको थियो। साझा यातायातका सञ्चालक भूषण तुलाधर थप बिजुली बस किन्न तयारी थालिएको बताएका छन् भने केही बिजुली बसहरू काठमाडौँ आइसकेको बताएका छन्। उनका अनुसार बिजुली बस निर्माता तथा आपूर्तिकर्ता कम्पनीलाई आफूसँग उपलब्ध बसको सुविधा र विशेषता सहितको स्पेसिफिकेसन दिन आग्रह गरेको छ। कस्ता कस्ता बसहरू बजारमा छन् भन्ने अध्ययन गर्न पनि यसले सघाउने बताएको छ। उनले भने कुनै राम्रो विशेषताहरू रहेछन् भने हामीले ल्याउने बसमा यसलाई समावेश गर्न पनि सहयोग पुग्ने बताएको हो। अहिले नै कतिवटा थप बस किन्ने भन्ने निर्णय नभइसकेको उनले बताएका छन्। तर 20-20वटा गरेर 4 प्रकारका बस स्पेसिफिकेसनका लागि राखिएको पनि उनले बताएका हुन्। साझा यातायातले अन्तरप्रदेश समेत चल्ने गरी बिजुली बस ल्याउने तयारी गरिरहेको छ। एकैपटक ठूलो सङ्ख्यामा बस ल्याउँदा चार्जिङ र पार्किङको पनि समस्या हुने भएकाले अबको लटमा पनि धेरै ठूलो सङ्ख्यामा बस नल्याइने तथा अन्तरिम मापदण्ड पूरा गरेर मात्रै बस ल्याइने बताएको छ। सञ्चालकका अनुसार अबको बस ल्याउने तयारी छिटोभन्दा छिटो अगाडि बढिसकेको र केही बस काठमाडौँ आइसकेर सेवा दिन थालेको पनि बताएका छन्। उनले भने हामीले छिटोभन्दा छिटो अन्य बसहरू ल्याउने प्रयास गरिरहेका छौँ। नेपालमा चार्जिङ अभाव भएकै कारण चार्जिङ स्टेसन बनाएपछि बसलाई धमाधम काममा अगाडि बढाउन सकिने पनि बताएका हुन्।
सञ्चालकका अनुसार सरकारले दिएको कामलाई मापदण्ड पूरा गरेर आफूले अगाडि बढाउने समेत बताएका छन्। नेपालमा साझा बस बिजुलीबाट चल्ने ल्याउन थालिएपछि अहिले पेट्रोलबाट चल्ने बसहरू मारमा परेको भन्दै कतिपय व्यवसायीहरूले आफ्नो धारणा राखेका छन्। देशमा विद्युत मात्रामा अथाह भएको र विद्युतले नेपाली बसमा लगानी गर्न सके अथाह मात्रामा फाइदा हुने बताइएको छ। अब ल्याउने बसमा सीसी क्यामेरा सहित अन्य ठूला उपकरण जोडिएको हुनेछ। सीसी क्यामेराले चारैतिरबाट निगरानी गरेको हुनेछ भने अन्य सिटहरू तथा व्यवस्थाकरण गर्न निकै सहज हुने खालका बसहरू उपलब्ध भएको सञ्चालक अथवा प्रडक्सन टिमले जानकारी दिएको छ। नेपालमा बिजुली बसको अत्यन्त खाँचो रहेको भन्दै बिजुली बसको माग र कम मात्रामा भाडाको प्रयोग हुने र बिजुली बस चढ्ने यात्रुहरू धेरै हुने पनि बताइएको छ। प्रदूषण मुक्त हुने भएकाले सहरमा यसको उपयोग ज्यादा हुने भएकाले कामलाई छिटो र निरन्तरता दिन समेत सजिलो हुने बताएको हो। उत्पादनकर्ताले पनि बिजुली बसको सेवा छिटो र द्रुत हुने पनि बताएको छ। उनीहरूले भनेका छन्, हामीले गरेको कामप्रति विश्वास मान्नुहोस्। हामीले जस्तोसुकै अवस्थामा पनि गाडीको नियन्त्रण र गाडीको सीमारेखालाई मापदण्ड गरेका छौँ। अहिले तातोपानी नाका हुँदै नेपालमा भित्रिएका चिनिया गाडीहरू धमाधम आफ्नो काममा व्यस्त छन्। चीनले पनि नेपाललाई सहयोग स्वरूप केही छुटमा गाडीहरू दिएको बताएको छ। चीनले भन्छ, नेपालको विकास र दिगो विकासका लागि आफू सदैव तयारी छौँ। हामीले जस्तोसुकै अवस्थामा पनि नेपालको सहयोगमा हात मिलाउँछौँ, अगाडि बढ्छौँ। नेपालमा ल्याएका साझा बसले पनि चीनसँगको सम्बन्ध अतुलनीय छ भन्ने बुझाउँछ। यसका सञ्चालकका अनुसार नेपालमा चिनिया बसको लगानी र नेपाल सरकारको लगानीले नेपालको अर्थतन्त्रलाई निकै माथि पुर्याउने पनि चलायमान बनाउने पनि बताएका छन्। उनले भने, हामी यसै प्रक्रियाबाट अगाडि बढिरहेका छौँ। यस बसमा हाम्रो लगानी मात्र होइन, देशको गौरव समेत जोडिएको बताएका हुन्। नेपालमा बिजुली बस सेवा सञ्चालन गर्नुपर्ने माग जोडतोडले उठिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै गएपछि बिजुली बसहरू प्रयोग गर्न सकिए पेट्रोलियम पदार्थको मूल्य घट्ने अथवा पेट्रोलियम पदार्थ प्रयोग गर्न नपर्ने स्थानीय जनप्रतिनिधिहरू बताएका छन् भने कतिपय प्रतिनिधिहरूले नेपालमा बिजुली बसको उपलब्ध छिटोभन्दा छिटो गराउन सरकारसँग माग समेत गरेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नमस्कार।